Guys, welcome to my YouTube channel. आजको दिनको मेरो सुरुवात भन्ने कि अब आजको मेरो दिनको अन्त्य चाहिँ यसरी हुँदैछ। म चाहिँ अनि यहाँ घुम्न चाहिँ आएको छु आज चाहिँ एक्लै है त। अनि यहाँ चाहिँ एकदम गड हुनुहुँदो रहेछ, गडलाई चाहिँ यसो pray गरौँ होइन, गडहरूलाई चाहिँ pray गर्नुपर्छ, चाहे जहाँसुकै गडहरू होस्, भगवान् भन्ने चाहिँ एउटै हो। त्यही भएर सबै भगवान्लाई सम्मान लिएर सबै भगवान्लाई सम्मान हामीले गर्नुपर्छ नि त। अनि म चाहिँ आज एक्लै भएर एक्लै आज चाहिँ घुम्न निस्किँदैछु। आज के भन्छन् है, I spend 2 hours alone in the jungle होइन। म चाहिँ 2 घन्टा एक्लै यो जङ्गलमा बिताउने छु। कस्तो हुन्छ hope हेरौँ है त। यो जङ्गलमा के के भेटिन्छ, के के देखिन्छ अनि कस्तो हुन्छ त जङ्गलमा एक्लै यात्रा अनि एक्लै घुम्नुको मजा हुन्छ कि सजा हुन्छ कि के हुन्छ है त। अब हामी अघि अघि लाग्छौँ त है त। यस्तो यस्तो जङ्गलहरू म खासै हिँड्न त हिँड्न पनि भन्नाले एक किसिमको डर डर हुन्छ नि त। तर Nepal छँदाखेरि चाहिँ हिँड्यो, कतिपय ठाउँमा हिँड्ने है, जङ्गलै जङ्गल पुरा हिँड्ने, रात बिरातमा हिँडेर नाच हेर्न जाने होइन। गाउँघरमा त त्यही त हो, अब वरिपरि जङ्गल हुन्छ, भिडभाड हुन्छ होइन। राति राति नाच लगाएको बेला, Dashain तिहारहरू Teej आएको बेला चाहिँ टक्क लाएर सबै केटाहरू जम्मा भएर राति राति नाच हेर्न जाने, डुल्ने घुम्ने हुन्थ्यो नि त। हो त्यस्तै भाइब्सहरू त्यस्तै आइरहेछ यो जङ्गल हेर्दाखेरि। अब यो जङ्गलमा बिस्तारै जाँदाखेरि पुरानो पुरानो दिनहरूको पनि याद आउँछ। अनि एकजना साथीभाइ दिएको भए चाहिँ सजिलो हुन्थ्यो होइन, रमाइलो गर्नुहुन्थ्यो। अब एक्लै हिँड्ने हो, एक्लै बोल्ने हो, बर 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 गर्दै बोल्दै हिँड्दै गर्ने हो। अब यहाँ कति मान्छेहरू भेटिन्छन्, के के हुन्छ त्यो त थाहा भएन, तर जे भयो भने एक्लै जानुपर्छ है त। यो ठाउँमा त म पहिला पनि आएको थिएँ, पहिला यही साइडमा बस्थेँ नि त, यतैतिर। पहिला म वजिरो भन्ने ठाउँमा बस्दाखेरि चाहिँ सुरुमा Japan आएको बेला चाहिँ अनि त्यतिखेर यतातिर त्यो साइडमा बस्दाखेरि चाहिँ अनि हाम्रो पढाइ घुम्न cycle लिएर घुम्न आइन्थ्यो नि त। यता त पढाइ जस्तो अब स्टुडेन्टहरू होइन, अब जापानतिर विदेश जतासुकै गयो भने प्रायः जस्तो साइकलहरू use गर्ने, साइकलमा जाने हुन्छ नि त। त्यही अनुसारले cycle पनि म गइन्थ्यो नि त। त्यही भएर यता चाहिँ पुरानो यादहरू पनि छ हाम्रो, यो ठाउँमा आएको घुमेको होइन। अनि टक्क लाएर बाटो चाहिँ यस्तो छ। Main कुरा उताको बाटोबाट आउनुपर्ने हो, तर म चाहिँ यो बाटोबाट shortcut भएर यो बाटोबाट आइरहेको छु। अब यहाँ चाहिँ ठुलो, एकदमै ठुलो समुद्र छ नि त, ठुलो beach छ, यस्तो छाल हान्छ होइन, दामी तरिकाको छ। ल देख्न सक्नुहुन्छ, टक्क लाएर आइसकेको छ लगभग। अब यहाँ गएर चाहिँ रमाइलो गर्नुपर्छ होइन, एक्लै साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जसरी एक्लै गएर एक्लै रमाइलो। जे होस् एक्लै गएर घुम्नुको मजा पनि छुट्टै हुन्छ, जे होस् आफ्नै पारामा भइन्छ नि त। त्यो भएर टक्क। ओए यहाँ त cottage जस्तो के खुल्यो रहेछ त, टक्क ल दामी खुल्यो रहेछ त यहाँ त। पहिला cottage हो कि के हो यो, पहिला त नभए जस्तो लाग्थ्यो त, अहिले चाहिँ रहेछ। ल यो चाहिँ दामी रहेछ त यतातिर त। आजभोलि खै भयो नि त, 2-3 वर्षै भइसक्यो यतातिर नआएको, अनि अहिले चाहिँ मजा आएको जस्तो देख्यो। ओए यो त बेलुकातिर आएको बेला टक्क लाएर उतातिर चाहिँ football खेलिरहेको छ, टक्क लाएर है दामी तरिकाले। Oh my god, what is this यार, स्वर्ग हेर्ने हो स्वर्ग। ल स्वर्ग हेर है, स्वर्ग स्वर्ग हेर्ने मनलाई स्वर्ग हेर्न को कोलाई भन्छ, ल स्वर्ग हेर है स्वर्ग। Oh my god, what is this यार। ओए के हो यो, के हो यो, के देखिरहेको छु मैले, what is this? जाडो भयो गाइसहरू, एकदमै चिसो, आम्मामा। के साह्रो चिसो। यसरी समुद्रले हेर्नु त, यसरी बगाएर लिएको छ के के कसको कसको सामानहरू है, टक्क लगाएर बगाएर लिएको छ। टक्क, ओ my God, यस्तो चिसो भइरहेको छ नि हात त, आम्मामा, के साह्रो हो चिसो भने हात त आम्मामा।
जमेर कटक्क भएछ नि त मेरो हात त। ओए ल आइज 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 आइज, आयो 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 आयो, तर यहाँसम्म आउँदैन त्यो। यस्तो छाल हानिदिरहेको छ होइन। चिसो यार, तर गर्मी सिजनमा आउन त ठिकै हुन्छ कि, तर यो जाडो सिजनमा आएपछि चाहिँ लास्टै गाह्रो हुन्छ, लास्टै यस्तो चिसोले मरिन्छ कि अब यस्तो भएको छ। के साह्रो कटक्क भएको मेरो हात त यार। पन्जा लगाएर आउनुपर्ने, तर म पन्जै हाल्नु बिर्सेँ नि त त्यो एउटा। ए ओ भाइ मारो मुझे। टोपी लगाउनु पर्छ यार, एउटा टोपीले पनि हुँदैन यार। पहिला पहिला चाहिँ हामीहरू ऊ त्यो पारीको डाँडा छैन होइन, ऊ त्यो डाँडातिर हो, त्यो डाँडातिर आउँथ्यो कि। यहाँ चाहिँ रमाइलो एकदमै होइन। यहाँ चाहिँ एउटा खाइसा छ, त्यो चाहिँ केसको भनेपछि त्यो माछाहरू यताउता गर्ने खाइसा हो। अनि हामी चाहिँ त्यो ठाउँमा आउँथ्यो पहिला पहिला। गर्मी सिजनमा आउँदाखेरि त यस्तो रमाइलो दामी हुन्थ्यो है। जाडो सिजनमा सायद first चैँचोटि होला, first lot नै होला म जाडोमा यसरी यहाँ आएको चाहिँ एक्लै। त्यही पनि रमाइलो छ, जे होस् मजा आइरहेको छ होइन, दामी तरिकाले। अब चाहिँ यहाँ म उफ्रिन्छु है त, उफ्रिन्छु दुनियाँदारी। अब के के हुन्छ हेरौँ। अब stand सिस्ट्यान्ड केही लिएन, अब mobile कसरी अटाउनु भन्ने कुरा थाहा भएन। अब मोबाइललाई चाहिँ यसैमा राखेर अटाउँछु अब म, अनि अटाएर चाहिँ यहाँ video बनाउँछु है त। हेरौँ है भिडियोहरू। अब टक्क लाएर मेरो stand यही हो मेरो आजको लागि stand चाहिँ यही हो। अब थाहा थिएन नि त, म यो एक्कासी plan गराएको नि त मैले जानु भनेर, अनि म एक्कासी आएको, त्यो चाहिँ यस्तो भयो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
अहिले त पुरा सास फुलिरह्यो यार, टक्क लाएर उफ्रेको है। अब गाह्रो पो हुँदो रहेछ त आजभोलि त उफ्रिन पनि। पहिला पहिला खुब उफ्रिन्थ्यो, त्यो गरिन्थ्यो, अहिले त लास्टै गाह्रो। ह्यात्तेरिका, बुढेसकालले छोएछ यार, बुढो भइएछ, बुढो भइएछ। यसरी उफ्रिँदाखेरि सास फुलिनु भने त बुढो पो भइयो त। यस्तो के के बगाएर ल्याएछ, के के। अम्मामा, दाउरा होइन यो, दाउरा हो। घाँस सास सबै बगाएर पो ल्याएछ त। मजा आयो। 2 घन्टा बिताइयो, 2 घन्टा पनि कति चाँडो गएको यार, थाहै भएन त यार। ह्याट। अब सिङ्गु, यो चाहिँ सिङ्गु भन्ने ठाउँ हो नि त। टक्क लाएर कोही आउनुहुन्छ भने चाहिँ आउनुलाई सिङ्गु भन्ने ठाउँ हो होइन। यो यसो मजाको छ, तपाईँ पनि हेर्न सक्नुहुन्छ। अब साथीभाइहरूसँग आएर picnic टाइपको आउनलाई पनि रमाइलो रहेछ नि त यहाँ त। अनि टक्क लाएर यहाँ माथि जाउँ न है, टक्क लाएर picnic हुन्छ नि त। अनि टक्क आयो यहाँ पकाएर खाने भन्दा पनि पहिले junk फुडहरू लिएर यहाँ बसेर खान चाहिँ मजा रहेछ। टक्क त्यस्तो फोहोर टाइपको छैन नि त। अब म चाहिँ पहाड चढ्छु। भयो है त। यहाँ माथिबाट यहाँको भ्यूहरू हेर्छु। ओए कस्तो खतरा, तर के खतरा भएर के गर्नु, तर last चिसो भयो कि। धीरे धीरे यो त खतरा छ त्यो तिनवटा। फर्किन मन त थिएन, तर मेरो फोनको charge चाहिँ एकदम लो लो भन्दा लो भइसक्यो। त्यही भएर चाहिँ म फर्किन लागेँ। फेरि next time आउँछु म यो ठाउँमा फेरि पनि, किनकि मलाई एउटा चिज मन परेपछि त्यो चिज गर्न मन लागिरहन्छ क्या, त्यो ठाउँमा जान मन लागिरहन्छ क्या। जबसम्म मन मर्दैन, धित मर्दैन, तबसम्म त्यो ठाउँमा चाहिँ एकदमै जान मन लागेको लाई लागेको लाई हुन्छ नि त। म चाहिँ फेरि पनि आउँछु, समय परिस्थिति मिलेपछि म फेरि यो ठाउँमा आउँछु फेरि पनि। तर अर्कोचोटि आउँदाखेरि चाहिँ फुल व्यवस्था गरेर आउँछु, पुरै सबै सामानहरू लिएर टक्क लगाएर, सबै चिजको केही चिजको कमी नहोस् होइन। अनि त्यो बेला आएर पनि त्यो बेला झन् राम्रो राम्रो भिडियोहरू यताउता बनाउँछु म होइन, टक्क लगाएर दामी। यसरी मान्छेहरू यस्तो चिसोमा नि यस्तो jogging गरिरहेछ, यस्तो मजाले यस्तो दौडिरहेछ आनन्दसँग। रमाइलो त रमाइलो छ जिन्दगीहरू होइन। यहाँ चाहिँ कुकुरहरूलाई, कुकुर त भन्नु भएन, डगहरूलाई एकदम important दिने कि, मान्छेको भन्दा पनि बढी care गर्छ कि यहाँ चाहिँ, मान्छेलाई भन्दा बढी खर्च गर्छ यहाँ। त्यस्तो छ यहाँको system चाहिँ। अरे कुनै चाहिँ मान्छेहरूलाई भन्दा बढी खर्च गर्ने कि लास्टै है। हाम्रो नेपालतिर त्यस्तो छैन नि त। अझ उस्तै पऱ्यो कुकुरहरूलाई हान्छ, ढुङ्गाले मार्छ है। पहिला पहिला सानो सानोमा त मैले पनि हाने होला होइन, किनकि आफूलाई आक्रमण गर्दाखेरि आफूलाई बचाउनुको लागि त गर्नु पऱ्यो। तर यसो पछि गएर सोच्दाखेरि चाहिँ उनीहरू पनि हामी जस्तै त भन्ने लाग्ने कि, आफूलाई चाहिँ मनबाट feel हुने कि, मलाई चाहिँ त्यस्तो त्यस्तो टाइपको feel हुन्छ त कि। म यहाँ आइसकेपछि त्यस्तो भएको है। हुन त मैले त्यस्तो साह्रो त्यति धेरै त हानेन होला होइन, तर कहिले कसो चाहिँ अब आफूलाई बचाउको लागि चाहिँ हान्यो होला एक दुईचोटि होइन। अनि पछि चाहिँ यहाँ आइसकेपछि चाहिँ थाहा भयो कि जुन यहाँको मान्छेहरूले यो कुकुरहरूलाई गरेको व्यवहार होइन, जसलाई उनीहरूको छोराछोरी भन्दा पनि बढी care गर्ने के, बढी care गर्ने, खाना उस्तै सबै हरेक कुराहरू हरेक सुविधाहरू त्यस्तो टाइपको दिने कि। त्यो देख्दाखेरि चाहिँ बल्ल पछि पछि चाहिँ आफूलाई regret हुन थाल्यो होइन, feel हुन थाल्यो नि त। त्यही हो गाइसहरू होइन, अब यहाँ time spend गऱ्यो, त्यही रमाइलो भयो आज चाहिँ। आजको छुट्टी चाहिँ मेरो सक्यो। ल मेरो हात आम्मा के साह्रो भएको यार चिसोले लास्टै, उही के साह्रो रातो भएको। बिस्तारै आउँदै गर्छ हरेक कुराहरूको हरेक टाइमहरू, सबै कुराहरूको टाइमहरू आउँछ होइन। हुन त आफूले जे काम गर्न खोज्यो त्यो काममा चाहिँ daily निरन्तर दिइरहेपछि चाहिँ त्यो काम बिस्तारै बिस्तारै success हुने हो, time लाग्छ होइन, सबै कुराको time लाग्छ। त्यो एक्कासी जादु जसरी स्वाट्ट हुने कुरा त होइन, त्यही पनि बिस्तारै बिस्तारै focus गर्ने सबै कुराहरू त्यस्तो गरेपछि चाहिँ हुन्छ। त्यो चाहिँ मैले पनि बिस्तारै बिस्तारै focus गर्दैछु, बिस्तारै बिस्तारै सबै कुराहरू मिलाउँदैछु। अब सबै कुराहरू मिल्छ भन्ने आश छ। अनि त्यही हो, अब यदि कोही नयाँ हुनुहुन्छ भनेपछि like, comment, share अनि subscribe गर्नु होला होइन। यदि कोही पुरानोहरू हुनुहुन्छ भने like, comment, share गर्न चाहिँ नभुल्नु होला। के कस्तो लाग्छ comment गर्नु होला। तपाईँहरूको कमेन्टले नै मलाई अझै धेरै हौसला बढ्छ, के छ कस्तो छ मेरो कमी कमजोरीहरू होइन, कहाँ के कमी छ, के छ, कस्तो छ भनेर सिकाउनु होला। तपाईँहरूले guide गरेपछि चाहिँ पो म अलि हौसला आउँछ, अझै बढ्दै बढ्दै जान्छु होइन। त्यही भएर चाहिँ हौसला दिनु चाहिँ नछोड्नु होला। सधैँभरि माया साथ support सधैँभरि यस्तै गरेर दिइरहनु होला होइन। जति दिनुहुन्छ अझै दिँदै जानु होला। सिङ्गुको ठाउँ होइन, यस्तो दामी तरिकाको। घन्टी बज्यो, 5 बज्यो के हो। दामी siren सुन्यो त होइन। यो कहाँ पो रहेछ भने यहाँ चाहिँ प्रत्येक घरमा गाडी, एउटा गाडी दुईवटा गाडी त हुन्छ हुन्छ क्या, गाडी cycle सब ठाउँमा हुन्छ यो। यो ठाउँ चाहिँ अब हुन त यतातिर अब गाडीहरूसँग पनि सस्तो पर्छ, ऊ पर्छ, त्यही भएर त होला नि। अब नेपालतिर पनि पर्ने भए त प्रायः सायद सबैले किन्थ्यो होला। उता त अनि महँगो छ नि त, ट्याक्सै त्यत्रो तिर्नुपर्छ, दुनियाँदारी सबै कुरा हरेक कुराहरू महँगो छ नि त, त्यो भएर हो। ए यहीँ रहेछ त अनि घन्टी त। अघि म आएको थिएँ भने यताबाट आएको थिएँ, यताबाट हो कि यताबाट?
Where the shadows play, the wind hums songs at the break.